साथीहरू यही हो सन्तानेश्वर मन्दिर चाहिँ डाँडाको टुप्पोमा छ। अनि तपाईहरु देख्न सक्नुहुन्छ यहाँबाट भ्यालीको भ्यू चाहिँ कस्तो दामी देखिन्छ। देशको स्थिति ठ्याक्क हाम्रो नेपालको कृषकहरूले ठ्याक्क उत्पादन गरेर मार्केटमा ल्याउने बेलामा चाहिँ इन्डियाबाट त्यो प्रडक्टहरू सामानहरू आइदिन्छ। अनि मार्केट चाहिँ सबै उनीहरूले ओगटिरहेको हुन्छ नि त। अनि नेपालको कृषकहरू त छैन, अनि भाउ नपाएपछि त किन बेच्ने होइन। त्यो त्यहाँ अब लगाएको लगानी, त्यहाँ अब गरेको उहाँहरूले गर्नुभएको श्रम, बिउ बिजनहरू केहीको पनि त्यो नउठ्ने भइसकेपछि त्यो अब बेच्नु र नबेच्नुको कुनै अर्थ नै छैन है। त्यही भएर मलाई चाहिँ के लाग्छ भने नि, हाम्रो देश अब मेनली कृषि प्रधान देश भइसके पछाडि अनि स्थानीय निकायले प्लस अनि सरकारले चाहिँ हाम्रो कृषक दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ मेनली उहाँहरूलाई फोकस गरेर त्यो प्रोग्रामहरू लिएर आउनु पर्यो, बजार विस्तार गरिदिनु पर्यो, मूल्य निर्धारण पनि गरिदिनु पर्यो जस्तो लाग्छ है। यहाँ चाहिँ साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ कति धेरै टनेलै टनेल टनेलै टनेल छ है। यो चाहिँ पुरै खेतीपाती गर्छ क्या यतातिर चाहिँ। मलाई एकदमै स्ट्रेस टेन्सन भइरहेको थियो अनि त्यो कुराले गरेर मेरो माइन्ड एकदमै हेभी भइरहेको क्या होइन। मलाई केही गर्ने मन नलाग्ने, एकदमै नेगेटिभ थटहरू मात्रै आउने भएको कारणले चाहिँ म यता आएँ। साथीहरू नागदहको दृश्य हेर्नुहोस् है, राम्रो। हेलो हेलो नमस्ते and welcome back to my channel साथीहरू। I hope तपाईँहरू सबैजना एकदम फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। अनि म चाहिँ आज फुचेलाई स्कुल पुऱ्याउन जाँदैछु साथीहरू। आज फुचेलाई स्कुल पुऱ्याउँछु अनि त्यसपछि म चाहिँ उता मन्दिरतिर जाने सोच छ, म त्यतातिर जानेछु। मेरो छोरो चाहिँ स्कुल जानलाई कुदिरहेको छ, एकदम एक्साइटेड छ किनभने त्यहाँनिर पसल छ, पसलमा पापा पनि पाउँछ नि त स्कुल गयो भने, त्यही भएर पापा खानु पाउँछ भनेर ऊ चाहिँ स्कुल जाँदाखेरि खुसी हुन्छ। बेबी लड्छ है बिस्तारी। आज मौसम चाहिँ एकदम दामी छ है, घाम लागेर उज्यालो खत्रै छ। आज पसलमा गए त चित्तै बुझ्दैन महाराजलाई। Let's go, we are getting late छोरो। ल यति पापा पाएपछि यो खुसी भएर कुद्छ स्कुलमा, आफै जान्छ आज भोलि त एकदम। बाबु साइड साइड साइड, हो गुड। आजभोलि मेरो छोरो साइड लाग्न नि जानिसक्यो। बेबी साइड, ल let's go let's go. बाइकहरू आउँदा गाडीहरू आउँदा साइड लाग्न जानिसक्यो। अनि सबभन्दा खुसीको कुरा उसले आफ्नो क्लास पनि थाहा पाइसक्यो क्या, सुइसुई आफ्नो क्लासमा जान्छ आजभोलि। मैले पुऱ्याउन जानै पर्दैन भित्रसम्म। बेबे ब्याग पनि बोकेर जानु ल, ला ल ल ब्याग बोकेर जानु। ओके आज ढिला भयो।
आज ढिला आउनु भएको हजुर?
ल बाई छोरा, राम्ररी पढ हस्, बाई। ल मेरो छोरा त गइसक्यो। घाम चाहिँ एकदमै लागेको छ साथीहरू, गर्मी छ। मैले फुचेलाई स्कुल पुऱ्याइसकेँ होइन। म आज एकदमै खुसी छु किनभने मेरो छोरो ठिक भयो होइन, त्यो नै मेरो लागि सबभन्दा धेरै खुसीको कुरा हो। म खुसी भएको बेलामा चाहिँ मलाई त्यो रुमभित्र बसिरहनु मन लाग्दैन क्या, अनि चट्ट एक्लै भए पनि अब घुम्दिउँ भनेर सोच आयो कि अनि कहाँ घुम्न जाने त होइन, अब कहाँ घुम्न जाऊँ, मेरोबाट नजिक भनेको सन्तानेश्वर मन्दिर हो होइन। अनि मलाई सन्तानेश्वर मन्दिर अस्ति नैदेखि दर्शन गर्न मन लागिरहेको थियो नि त, त्यही भएर अनि अब म चाहिँ सन्तानेश्वर मन्दिर दर्शन गर्न गइरहेको छु। अनि आज म तपाईँहरूलाई त्यहाँको दृश्यहरू देखाउनेछु। म चाहिँ नागदहनिर आइपुग्न लागिसकेँ। अनि नागदहभन्दा अलिकति माथि यो मानव सेवा आश्रम छ, तपाईँहरूलाई मैले पहिलाको भ्लगमा पनि देखाइसकेको छु नि त, यहाँ मानव सेवा आश्रम छ भनेर तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अशक्त हुनुभएको अनि वृद्ध बुवा आमाहरू, दिदीबहिनी, दाजुभाइहरू हुनुहुन्छ। यदि अब तपाईँहरू होइन हेल्प गर्न चाहनुहुन्छ, डोनेसन दिन चाहनुहुन्छ भने पनि तपाईँहरू आएर डोनेट गर्न सक्नुहुन्छ। सेवा नै धर्म हो होइन साथीहरू, आफूले जति सक्छ त्यति डोनेट गर्नु राम्रो हो।
अब आफूले सकेको खण्डमा, अब नसकेको खण्डमा त गर्ने कुरा आउँदैन, तर सकेको खण्डमा चाहिँ आफूले धेर थोर भए पनि सहयोग गर्नुपर्छ। साथीहरू, नागदहको दृश्य हेर्नुहोस् है राम्ररी, मैले पहिलाको भ्लगमा पनि हालेको थिएँ है। अनि अहिले चाहिँ अब लगभग वैशाखको हामी बिचबिचमा, बिच भन्दा नि एन्डिङमा आइसक्यौँ नि त। अनि अहिले कस्तो हरियो भएछ, हिजो अस्तितिर कस्तो उजाड देखिन्थ्यो, अहिले कस्तो हरियाली देखिरहेछ, चारैतिर पालुवा पलाइरहेको छ होइन। सो मलाई यो वैशाख जेठको असारको सिजन एकदमै मनपर्छ क्या, चारैतिर हरियाली हुन्छ नि त। अनि त्यही हो साथीहरू, दामी छ, तपाईँहरू आएर घुम्नुहोला। भोलि पर्सि जेठ असार ताकमा त कमलको फुल पनि टन्नै फुलेको हुन्छ। अहिले चाहिँ कमलको फुल चाहिँ छैन साथीहरू है, अहिले चाहिँ यस्तो छ यहाँ नागदहको दृश्य। तर आउनुहोला, घुम्नुहोला, ठाउँ राम्रो छ, कम बजेटमा घुम्न सकिन्छ मजाले। किनभने यो चाहिँ लगनखेलबाट तपाईँले अब बसमा आउनुहुन्छ भने जम्मा 25 रुपियाँ मात्रै भाडा पर्ने भयो यहाँसम्म आउनुको लागि होइन। अनि पठाउहरूमा आउनुहुन्छ भने पनि 150मा मजाले आइपुग्छ यहाँनिर, त्यस्तो विधि एक्सपेन्सिभ पनि छैन। यहाँबाट लगनखेल नजिकै छ। त्यही हो, भ्यालीभित्र हुनुहुन्छ भने चाहिँ यो घुम्नको लागि एकदमै पर्फेक्ट प्लेस हो। साथीहरू, तपाईँहरूलाई अघि नै मैले नागदह देखाइहालेँ होइन। यो छाता ओढेको क्या लास्टै घाम लाग्यो भनेर, तर कस्तो हपक्क भएर हावै नछिरेर झन् गर्मी हुने क्या। अनि त्यही हो, अब म चाहिँ सन्तानेश्वर मन्दिरतिर जाँदैछु। अनि त्यहाँ गएको बेलामा यहाँको पनि यसो भ्यूहरू हालिदिउँ न त भनेर म चाहिँ यता हुँदै गएको हो साथीहरू। त्यही हो साथीहरू, खासै मेरो युट्युबमा धेरै सब्सक्राइबर छैन, तर पनि ठिक छ, म खुसी छु। जति हुनुहुन्छ उहाँहरूले मलाई हेरेर सब्सक्राइब गरिदिनु भएको छ, लाइकहरू गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, म एकदमै खुसी छु। धेरै धेरै धन्यवाद मलाई सब्सक्राइब गरिदिनु भएको निम्ति सबैजना साथीहरूलाई। अनि त्यही हो, म जेरो लेभलदेखि उठ्दैछु नि त। सो अब मेरो लागि एकजना सब्सक्राइबर बढ्नु भनेको नै 1000 सब्सक्राइबर बढ्यो बराबरको हो। मलाई चाहिँ त्यति धेरै खुसी मिल्छ क्या एकजना सब्सक्राइबर बढ्दाखेरि पनि। सो प्लिज साथीहरू, हेरेर मलाई सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला होइन। त्यही हो साथीहरू, म आगामी दिनमा अझै धेरै राम्रो राम्रो भिडियोहरू ल्याउने प्रयास गर्नेछु होइन। म अहिले भर्खर स्टार्टिङ फेजमा छु नि त, मलाई प्रोपर त्यो नलेज पनि छैन भ्लगिङको, तर पनि मलाई कस्तो भ्लगिङ गर्न मन लाग्छ क्या। मलाई भित्रैदेखि भ्लगिङ गरौँ जस्तो सोच आएको हो क्या। मलाई प्रिदेव जोशी भाइ र बेबो बहिनीको भ्लगहरू हेर्दाखेरि चाहिँ त्यही भ्लगहरू हेरेर म इन्सपायर भएँ क्या। अनि त्यसपछि म पनि भ्लग गर्छु, भ्लगिङ गर्छु भनेर अनि मैले स्टार्ट हानिदिएको हो क्या साथीहरू। सो त्यही हो, म पनि बिस्तारै राम्रो गर्नेछु होइन। म लर्निङ फेजमै छु, भर्खर स्टार्टिङ गरिरहेको छु। कति धेरै मिस्टेक बोलिरहेको हुन्छ होला, एडिटिङ पनि राम्रो हुँदैन होला है, तर पनि तपाईँहरूले माया गरिदिनु भएको छ, त्यो नै मेरो लागि ठुलो कुरा हो साथीहरू। नागदह अघि नै पनि देखाइसकेँ, कति देखाउनु है। अब जाने हो माथि सन्तानेश्वरमा। घाम चाहिँ लास्टै चर्क्यो, छाता ओढ्नै पर्छ जस्तो छ साथीहरू। साथीहरू यहाँ चाहिँ कति धेरै त्यो छ क्या माछाको बच्चाहरू, बुढाहरू, मसिनो मसिनो बुढाहरू छ, हेर्नुहोस् न। तर मेरो कस्तो जुमिङ क्वालिटी राम्रै छैन क्या, क्यामेरा कस्तो ब्लर देखेको क्या। अनि यो चाहिँ नागदह अहिले यस्तो देखेछ, भोलि पर्सि जेठ असारतिर चाहिँ कमलको फुल फुल्छ। अहिले भर्खरै हरियो हुन थालेको रहेछ। सो अब ढिला नगरिकन माथि सन्तानेश्वर मन्दिरमै जाउँ साथीहरू। म चाहिँ अब सन्तानेश्वर मन्दिरको हाफ बाटो आइपुगिसकेँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ कति धेरै टनेलै टनेल छ। ऊ त्यहाँनिर चाहिँ बाख्रा गाईहरू पालेको रहेछ क्या कति धेरै। अनि घाँस पनि दिँदै हुनुहुन्छ। मलाई चाहिँ ठ्याक्कै मम्मी ड्याडीको याद आयो क्या गाउँको। मेरो गाउँमा पनि कति धेरै बाख्राहरू छ नि, मम्मीहरूले त्यस्तै गरेर घाँस दिनुहुन्छ। मलाई मम्मीको ड्याडीको याद आयो क्या यतिखेर चाहिँ। लास्ट गाह्रो छ साथीहरू, गर्मी ओभरै गर्मी छ काठमाडौँमा, एकदम टेम्परेचर हाई भइसक्यो गर्मीले। तराईतिरको हालत के छ होला अहिले त्यो त म इमेजिन गर्न पनि सक्दिनँ, किनभने म गर्मी ठाउँमा बस्नै सक्दिनँ है। अनि मेरो इनलजको घरहरू पनि उहाँ तराईतिर पर्छ नि त, म बस्नै सक्दिनँ, त्यही भएर म त्यता बस्दिनँ, म यतैतिर बस्छु। उफ गाह्रो छ हौ गाह्रो। मेरो छोरा पनि गर्मी सहनै सक्दैन क्या, ऊ पनि फतर फतरै हुन्छ, सिङ्गल कपडा लगाएर हिँड्न खोज्छ, त्यही भएर लास्टै गाह्रो। यहाँ चाहिँ साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ कति धेरै टनेलै टनेल टनेलै टनेल छ है। यो चाहिँ पुरै खेतीपाती गर्छ क्या यतातिर चाहिँ, सब्जीहरू उगाउँछ। अनि यो ठाउँ चाहिँ एकदमै पर्फेक्ट प्लेस छ क्या बस्नको लागि चाहिँ, एकदम पिसफुल, गाडीहरू पनि धेरै आउँदैन, धुलो धुवा पनि उड्दैन है, हल्ला पनि आउँदैन। सो मलाई चाहिँ यस्तै ठाउँ मनपर्छ। तपाईँहरूलाई कस्तो ठाउँ मनपर्छ साथीहरू? भर्खर आधी बाटो आउँदैछ हौ साथीहरू, कतिखेर पुग्ने हो माथि सन्तानेश्वर थाहा छैन, तर पनि केही छैन, भ्लगिङको लागि यतिको दुःख त गर्नु परिहाल्यो नि, दुःख नगरी सुख मिल्दैन अरे क्या, त्यही भएर गर्दैछु। यहाँतिर चाहिँ पुरै गाउँ नै गाउँ खेती गरेको रहेछ साथीहरू। अनि अब गाउँ पनि झुरुप्पै पाकिसकेछ, अनि काट्न थालिरहेको रहेछ गाउँ। जे होस् यहाँतिर आयो भने चाहिँ एकदमै रमाइलो हुन्छ। सन्तानेश्वर मन्दिर हो त्यहाँ माथि टुप्पोमा छ, म त्यहाँ पुग्नुपर्ने हुन्छ साथीहरू। अब जाउँ कतिखेर पुग्छ। यहाँनिर चौतारो आइपुग्न आँट्यो, अब चौतारोमा एकछिन बस्छु साथीहरू, मलाई लास्टै गाह्रो भयो। साथीहरू मेरो हालत पसिनाले खराब भइसक्यो हिँड्दा हिँड्दै। उफ बाफ्रे कति गाह्रो हो हिँड्नलाई, अब त हिँड्ने बानी पनि हटिसकेछ, तर केही छैन, भ्लगिङ गर्नको लागि यतिको मेहनत त चाहिन्छ साथीहरू। हाँस उठ्छ क्या मलाई आफूले आफूलाई देखेर। सो साथीहरू म चाहिँ यहाँ चौतारीमा बसिरहेको अहिले हावा खाँदै है। अनि कस्तो गर्मी हो क्या, अनि तलतिरबाट आउँदाखेरि कति धेरै टनेलहरू, कति धेरै गाउँबारीहरू देखेँ नि त। सो मलाई चाहिँ के ऊ आयो भने नि मनमा, हुन त हाम्रो देश कृषि प्रधान देश हो होइन, त्यो सबैलाई थाहा भएकै कुरा हो। हाम्रो देश मुख्य गरी डिपेन्ड हुने भनेको एग्रिकल्चरमा हो, तर पनि त्यो नाम मात्रै भयो क्या, एउटा निजी निकायले सरकारहरूले चाहिँ त्यो उसप्रति ध्यानै दिएन क्या हाम्रो देशको मुख्य आय आर्जन हुने कुराहरूमा क्या, लाइक कसरी भन्नुहुन्छ होला। बोल्ने स्थिति छैन, गर्मी भएर थाकै लागेर है। त्यही हो, कसरी भन्नुहुन्छ होला होइन, किनभने अब हाम्रो देश त कृषिमै डिपेन्ड छ नि त। भ्यालीभित्र त जे होस् यताउति अफिसहरू छ, इन्डस्ट्रीहरू छ, त्यतातिर काम गर्न सकिन्छ, जबहरू पाइन्छ होइन। तर भ्यालीभन्दा बाहिर जुन गाउँ पहाडहरू छ नि त, हाम्रोमा त अब धेरै जस्तो त भौगोलिक हिसाबले हेर्ने हो भने त पहाडै पहाड छ नि त हाम्रो देश त। अनि अब प्रायः जस्तो सबै कृषिमै डिपेन्ड हुने भयो होइन। अनि त्यहाँ अब त्यहाँको कृषि कस्तो मलाई बोल्न कति गाह्रो भएको थकाइ लागेर। बाइकहरू पनि कति आउँछ हौ, माइक छैन अनि साउन्डै सुन्दैन नि त साथीहरू है। अनि त्यही हो, अब हाम्रो चाहिँ अब देश फुल्ली अब कृषि प्रधान देश भइसकेपछि त यहाँको निकायहरूले सरकारले पनि मेनली फोकस चाहिँ हाम्रो एग्रिकल्चरमा गर्नुपर्ने हो नि त, एग्रिकल्चर सेक्टरमा। तर त्यो चाहिँ छैन, किनभने हाम्रो नेपालको नेपाली किसान दाजुभाइ दिदीबहिनीहरूले खेती किसान गरेर उब्जाउ नगर्ने होइन, गर्नुहुन्छ। तर के भइदिन्छ भने होइन, उत्पादन गर्नुहुन्छ, ठ्याक्क त्यो सेल गर्ने टाइम जब आउँछ नि त्यतिखेर अब मार्केट पाइरहेको हुँदैन। त्यो मार्केट नपाइसकेपछि चाहिँ के हुन्छ त, त्यो सबै वेस्ट हुने भयो नि त। त्यहाँ जति हामीले कृषि गर्दाखेरि खर्च, माइक छैन, गाह्रो छ साथीहरू है, अलिकति साउन्ड आउने बित्तिकै मैले बोलेको सुन्दैन नि त। अनि अब जति पनि अब त्यो खेती किसान गर्नको लागि जति पनि खर्च गरिरहेको हुन्छ नि त, अब त्यो बिक्री नभइसकेपछि त त्यो खर्च उठ्ने कुरा भएन होइन। अनि यसमा चाहिँ अब के गरिदिनु पर्यो भने नेपाल सरकारले चाहिँ बजार विस्तार गरिदिनु पर्यो। अनि बजारको त्यो मूल्य हुन्छ नि, एउटा मूल्य पनि तोकिदिनु पर्यो कि यति मूल्यमा चाहिँ बिक्री वितरण गर्ने भनेर है। अस्तिनाको पनि घटना हो, यो रिसेन्टको घटना हो। त्यो तराईमा कति धेरै टमाटरहरू फ्यालेको थियो नि त, क्रेटको 5 रुपियाँ पनि नपाउने भनेर। तर यहाँ हामी भ्यालीभित्र कति रुपियाँ तिरेर खान्छौँ त, 150 180सम्म पनि तिरेर खाएको हो नि त टमाटर केजीको है। अनि त्यस्तो छ देशको स्थिति। ठ्याक्क हाम्रो नेपालको कृषकहरूले ठ्याक्क उत्पादन गरेर मार्केटमा ल्याउने बेलामा चाहिँ इन्डियाबाट त्यो प्रडक्टहरू सामानहरू आइदिन्छ। अनि मार्केट चाहिँ सबै उनीहरूले ओगटिरहेको हुन्छ नि त। अनि नेपालको कृषकहरू त छैन, अनि भाउ नपाएपछि त किन बेच्ने होइन। त्यो त्यहाँ अब लगाएको लगानी, त्यहाँ अब गरेको उहाँहरूले गर्नुभएको श्रम, उहाँहरूले लगाउनु भएको लगानी, अनि बिउ बिजनहरू केहीको पनि त्यो नउठ्ने भइसकेपछि त्यो अब बेच्नु र नबेच्नुको कुनै अर्थ नै छैन है। त्यही भएर मलाई चाहिँ के लाग्छ भने नि, हाम्रो देश अब मेनली कृषि प्रधान देश भइसके पछाडि अनि स्थानीय निकायले प्लस अनि सरकारले चाहिँ हाम्रो कृषक दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ मेनली उहाँहरूलाई फोकस गरेर त्यो प्रोग्रामहरू लिएर आउनु पर्यो, बजार विस्तार गरिदिनु पर्यो, मूल्य निर्धारण पनि गरिदिनु पर्यो जस्तो लाग्छ है मलाई चाहिँ। तर उनीहरू त आफ्नो आफ्नो विचार हो, भए पनि यति चाहिँ गरिदियो भने देशको किसानहरूले केही प्रगति गर्ला, होइन भने हाम्रो देश चाहिँ सधैँ पिछडेको पिछडेकै हुन्छ, किनभने हाम्रो उत्पादनले बजार नै पाउँदैन, गाह्रो छ नि साथीहरू। अब त्यही हो साथीहरू, म चाहिँ यहाँ थकाइ मार्न बसेको होइन, मेरो पसिना पनि लगभग सुकिसक्यो। अब म बिस्तारै माथितिर चढ्नुपर्ने हुन्छ। कति म 9:50मा हिँडेको होला लगभग, अब 10:30 हुन लागिसक्यो। भने पछाडि लगभग आधी घन्टाभन्दा बेसी म हिँडिसकेँ, अझै मलाई त्यहाँ पुग्नुपर्ने छ है। सो अब धेरै पत्तर पत्तर नगरिकन म चाहिँ माथितिर लाग्छु सन्तानेश्वर मन्दिरमा। अनि त्यहाँ गएर तपाईँहरूलाई त्यहाँ सन्तानेश्वर मन्दिर पनि देखाउँछु, अनि त्यताबाट देखिने भ्यालीभित्रको भ्यू पनि देखाउँछु। साथीहरू, पसिनाले मेरो यहाँ मस्कारा लतपते छ। सो साथीहरू, ढिला नगरिकन उतैतिर जाउँ। सर्प साथीहरू, आज चाहिँ सर्प देखेँ, सातै गयो मेरो त। Oh my God. सुई सुई हिँडिरहेको मान्छे सर्प देखेँ। मलाई त कसम, मलाई त हिँड्नै डर लाग्यो। त्यो सर्पदेखि लास्ट डर लाग्छ मलाई। कुनै पनि ऊहरूदेखि डर लाग्दैन है, जनावरहरूदेखि, तर सर्प र जुगादेखि चाहिँ लास्टै डर लाग्छ क्या। कसम मेरो त मुटु हल्यो। फाइनल्ली म चाहिँ सन्तानेश्वर मन्दिर आइपुग्न आँटेँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँतिर कति धेरै भर्याङ छ, माथि डाँडाको टुप्पोमा छ नि त यो मन्दिर। अनि अब यो भर्याङ हिँड्दाखेरि मेरो हालत टाइट हुनेवाला छ, तर पनि म त्यहाँ पुगेर दर्शन गर्नेछु, अनि तपाईँहरूलाई पनि देखाउनेछु साथीहरू। फाइनल्ली म सन्तानेश्वर मन्दिरको भर्याङ चढ्न थालेँ है साथीहरू। भर्याङ स्टार्ट भयो। यो कति लङ भर्याङ छ, हिँड्दा हिँड्दा हालत टाइट हुन्छ। तर पहिला त त्यो यस्तो खाले चाहिँ बनाएको थिएन, यो बनाएको नि भर्खर भर्खरै हो, नत्र पहिला यस्तो थिएन है। तर भर्याङ मात्रै थियो। ओ my God, भर्याङ त हिँड्न सक्ला जस्तो स्थिति छैन, थकाइ लागिसक्यो अलरेडी। म 45 मिनट्स वाक गरेर आइसकेँ। शिलालेख पनि राखेको रहेछ अहिले है साथीहरू। अब चाहिँ म सिधै माथि गएर मात्रै देखाउनेछु। भर्याङहरू चाहिँ टनाटन छ साथीहरू। उफ, कति गाह्रो हो। यो पनि अलि पछि नै बनाएको, पहिला यस्तो थिएन। भर्याङहरू त कति हो कति हो साथीहरू, माथिसम्म। Oh my God. अब म हिँडेर भिडियो बनाउन सक्ने स्थिति छैन, मेरो सास फुल्लिन्छ है। म सिधै माथि पुगेर भिडियो स्टार्ट गर्नेछु। अब फाइनल्ली साथीहरू, म चाहिँ माथि टुप्पोमा सन्तानेश्वर मन्दिरमा आइपुगिसकेँ। अनि आज चाहिँ सोमबार भएर होला भक्तजनहरू पनि टन्नै रहेछ। भर्याङ हिँड्दा हिँड्दै हालत खराब भयो, बोल्ने पनि छैन सास आएर। मान्छे टनाटन रहेछ त, मन्दिरभित्र टन्नै छ कि यहाँ। खै के पूजा भइरहेको रहेछ मन्दिरभित्र। म अहिले जाने बेलामा दर्शन गरेर जाउँला, अहिले चाहिँ म एकछिन रेस्ट नै गर्छु। आयो आमा, कति गाह्रो हो मलाई। आमामामा। साथीहरू, यही हो सन्तानेश्वर मन्दिर चाहिँ डाँडाको टुप्पोमा छ। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँबाट भ्यालीको भ्यू चाहिँ कस्तो दामी देखिन्छ क्या है। यो भ्यालीको भ्यूहरू पुरै घरहरू त किरै किरा भएको जस्तो देखिन्छ, तर जे होस् यहाँ आएर भ्यू हेरेर बस्न चाहिँ मजै आउँछ है। एकदम स्ट्रेस भएको बेलामा, हस्बेन्डसँग झगडा भएको बेलामा, मनमा स्ट्रेस भएको बेलामा चाहिँ यतातिर आउनु होला अनि आएर मजाले भ्यू हेर्नु होला। मनमा भएको सबै नेगेटिभ थटहरू कुराहरूलाई चाहिँ इरेज गरेर जानु होला साथीहरू। खतरै छ नि यहाँको भ्यू। म चाहिँ खासमा मेनले त तपाईँहरूलाई यही भ्यू देखाउन आएको हो क्या। यहाँबाट चाहिँ यस्तो दामी भ्यू देखिन्छ है। अनि सन्तानेश्वर मन्दिर देखाउन आएको हो क्या। अनि आज चाहिँ सोमबार रहेको छ, अनि खोइ आज के होला सायद त्यस्तै, अनि पूजा पनि भइरहेको रहेछ। अनि म चाहिँ आज ठ्याक्कै सोमबारकै दिन आएछु। अब अहिले छिरौँ भनेको भित्र पूजा भइरहेको रहेछ, त्यही भएर म चाहिँ भित्र छिर्न चाहिनँ, किनभने अरूलाई डिस्टर्ब गर्नु पनि हुँदैन है, अरूको नै पूजा गरिरहेको रहेछ। अनि म चाहिँ अहिले जाने बेलामा छिरेर दर्शन गरेर जानेछु साथीहरू। सो यही हो। उतापट्टिबाट पनि दामी देख्छ। म उतापट्टिबाट ब्याक साइडको भ्यू पनि देखाउने छु साथीहरू। सो साथीहरू, तपाईँहरूलाई मैले अघि नै यहाँको भ्यू त देखाइसकेँ, यताबाट देख्ने भ्यूहरू चाहिँ देखाइसकेँ। अब म त्यहाँनिर माथि जान्छु, त्यहाँबाट देख्ने भ्यू देखाउँछु कस्तो देखिन्छ भनेर। आज के को पूजा हो? घन्टी नै घन्टी बजेर केही त बोलेको सुनेन, माइक छैन नि त मेरो, प्रब्लम छ साथीहरू। यहाँबाट हेरिदिउँ न कस्तो देख्दो रहेछ त्यहाँबाट। साथीहरू यताबाट चाहिँ यस्तो देखिन्छ है। यो चाहिँ लेले साइड हो, उता पर डाँडा चाहिँ लेले साइड हो। अघिसम्म चाहिँ घाम लाग्दै थियो, अब पानी पर्न आँट्यो। अनि चारैतिर हेर्न मिल्ने रहेछ क्या, त्यो लेलेको डाँडा भइहाल्यो। अनि यतातिर के भन्छ थाहा छैन, यो चाहिँ के पो भन्थ्यो नामै बिर्स्यो मैले। जे होस् घाम लागेछ, आच्या घाम लाग्यो भन्ने आयो, मस्तले बादल लागेछ। अघि चाहिँ घाम लागेको थियो, अब पानी पर्न आँटेछ। अनि यहाँनिर चाहिँ मजाले भ्यालीभित्रको भ्यू तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू। जस तपाईँहरू एकचोटि आएर चाहिँ यता भिजिट गर्नु होला है, कस्तो रमाइलो ठाउँ छ होइन। अनि आज सोमबार भएको भएर धेरै भक्तजन छ, केही विशेष पूजा होला सायद, त्यही भएर भित्र छिर्न चाहिँ मिल्दैन जस्तो लाग्यो मलाई। अनि म भित्र छिर्दिनँ, बाहिरबाट दर्शन गरेर फर्किन्छु। सो साथीहरू तपाईँहरूले देखिसक्नुभयो यताको भ्यू। अब म चाहिँ फर्किनु पर्ने हुन्छ किनभने 11 बजिसकेछ। अब मेरो हिँडाइ त्यही हो, कछुवाको ताल छ, फुच्चे लिन जानुपर्छ नि त। सो हेर्नुहोस् साथीहरू, चारैतिर कस्तो मजाको छ है ठाउँ। वाउ। ल यो भित्र आएर यो चाहिँ सन्तानेश्वर मन्दिर हो, आज पूजा राखेको रहेछ है। यसरी अब सन्तान प्राप्त नभएको मान्छेहरूले चाहिँ यसरी आएर सन्तानेश्वर मन्दिरमा पूजा राख्नुभयो भने सन्तान प्राप्त हुन्छ अरे भनेको मैले सुनेको है। आफ्नो आफ्नो विश्वास, आफ्नो आस्था हो। अब के छ कसो छ त्यो चाहिँ मलाई थाहा छैन। त्यही हो साथीहरू, सन्तानेश्वर मन्दिर चाहिँ यही हो, मैले तपाईँहरूलाई देखाइहालेँ। अब म चाहिँ फर्किनु पर्ने हुन्छ किनभने पानी पनि पर्न आँट्यो। मैले बोलेको सुनेको छ कि छैन थाहा छैन, किनभने मेरो माइक छैन नि त साथीहरू। पानी पर्न आँट्यो। अनि म अब जाँदा जाँदै ठिक्क हुन्छ होला। सो साथीहरू, मैले तपाईँहरूलाई सन्तानेश्वरको भ्यू अनि यहाँबाट देखिने दृश्यहरू सबै देखाइहालेँ। I hope तपाईँहरूलाई मेरो भिडियो मन पर्यो होला आजको भ्लग। आज के रहेछ, पूजाको सामानहरू पनि राखिरहेको रहेछ त। यहाँ यता चाहिँ खेल्ने ठाउँ पनि छ। मेरो छोरा लिएर आएन, नत्र खेलाउन हुन्थ्यो, तर केही छैन, कुनै दिन लिएर आउँला। आज चाहिँ यत्तिकै भयो साथीहरू। म चाहिँ अब सन्तानेश्वर मन्दिरबाट घरतिर लागेको है। अब दर्शन गरेँ, एकछिन रेस्ट गरेँ, आनन्द पिसफुल थियो यो ठाउँ होइन। एकदमै मलाई त खुसी लाग्यो किनभने भर्खरै मेरो भन्नु हुने हो कि नहुने हो, तर म भनिदिइहाल्छु। रिसेन्टली मेरो हस्बेन्डसँग पनि ठुलै डिस्कसन परेको थियो क्या होइन।
अनि मलाई लास्टै स्ट्रेस भइरहेको थियो क्या, मनमा पिरहरू भइरहेको थियो नि त। अनि मलाई चाहिँ यहाँ मन्दिर आएर टक्क बसिसकेपछि चाहिँ पोजिटिभ एनर्जीहरू आएको जस्तो लाग्छ क्या, मनको नेगेटिभ एनर्जीहरू सबै हटेर गएको अनि पोजिटिभ एनर्जीहरू आफूतिर आएको जस्तो लाग्छ नि त। अनि मनको स्ट्रेसहरू, माइन्डमा भएको नेगेटिभ थटहरू, मनभित्र खेलेको नराम्रो कुराहरू सबैलाई चाहिँ इरेज गर्नको लागि म मन्दिर आएको हो कि, किनभने मन्दिर आउँदाखेरि पोजिटिभ भाइब्स आउँछ मलाई है। अनि गुड एनर्जी, पोजिटिभ एनर्जी आफूतिर आएको जस्तो लाग्छ नि त। त्यही भएर म चाहिँ यहाँ मन्दिर आएको हो। मेरो मन्दिर आउनुको मेन रिजन पनि त्यही हो। हुन त म यस्तो कुनै पनि यस्तो धर्म ऊ धर्म भनेर त्यो मान्दैन मान्दिनँ होइन। मेरो जुन मेरो मेन प्यारेन्ट्स हुनुहुन्छ, मलाई जन्म दिने मेरो प्यारेन्ट्स चाहिँ बुद्धिज्म फलो गर्नुहुन्छ, मेरो इनलजहरू चाहिँ हिन्दू धर्म हुनुहुन्छ। अनि म चाहिँ सबै फलो गर्छु क्या, किनभने म हिन्दू पनि होइन, म बुद्धिस्ट पनि होइन, म केही पनि होइन। म सबै धर्मलाई इक्वली मान्छु, सबैको सम्मान गर्छु, किनभने सबै धर्मको सार भनेको एउटै हो होइन। सत्य मार्गमा हिँड्नु, कुकर्म नगर्नु होइन, सत्य बोल्नु, अनि सकिन्छ भने अरूको भलाइ गर्नु होइन, अरूको बारेमा नकारात्मक नसोच्नु। त्यही हो, जे हो सबै धर्मले के भन्न खोजेको छ भने अरूप्रति दयालु बन, सत्य मार्गमा हिँड, सत्यको बाटो हिँड, सत्य बोल। अनि पोलाइट, मान्छेमा पोलाइटनेस पनि हुनुपर्छ है, धेरै रुड हुनु हुँदैन। अनि म चाहिँ त्यही हो, सिचुएसन अनुसार हुन्छ है ममा चाहिँ। अब म रुड पनि हुन्छु, पोलाइट पनि हुन्छु। त्यो अब मेरो अगाडि भएको मान्छेले मलाई कस्तो व्यवहार गरेको छ त्यसमा भर पर्छ क्या, म कुन वेमा प्रस्तुत हुन्छु भन्ने कुरा चाहिँ होइन। यदि म मेरो अपोजिटमा भएको व्यक्तिले चाहिँ मलाई राम्रो ट्रिट गरिरहेको छ, रेस्पेक्ट दिइरहेको छ भने पछाडि मैले उहाँहरूलाई डिसरेस्पेक्ट गर्ने कुरा आउँदैन, म पनि रेस्पेक्ट गर्छु होइन, राम्रो गर्छु। तर मेरो अपोजिटको मान्छेले मलाई एकदमै नराम्रो गरेको छ, डिसरेस्पेक्टफुल ट्रिट गरेको छ होइन, नराम्रो बोलेको छ अनि नराम्रो भनेको छ भनेपछि त मैले पनि ज्यू ज्यू हजुर गर्ने कुरा आउँदैन, जस्तोलाई त्यस्तै गर्ने हो होइन। धर्म त गर्नुपर्छ होइन, मान्छे झुक्नुपर्छ है। फलेको हाँगो नुगिन्छ झुक्छ भन्छ नि, भने फलेको हाँगो मतलब गुणवान व्यक्ति भन्न खोजेको क्या। गुणवान व्यक्ति झुक्छ, तर मान्छे झुक्नुपर्छ भन्दैमा त्यति पनि नझुक्ने कि आफ्नो सेल्फ रेस्पेक्ट नै गुमाउने गरी चाहिँ कहिले पनि झुक्नु हुँदैन है। झुक्नु चाहिँ पर्छ हामी, तर झुक्नुपर्छ भन्दैमा आफ्नो सेल्फ रेस्पेक्ट गुम्ने तरिकाले चाहिँ झुक्नु हुँदैन साथीहरू। त्यही हो, म पनि त्यस्तै हो। म धर्म कर्म सबैमा बिलिभ गर्छु है, म कर्ममा पनि बिलिभ गर्छु। जस्तो आफूले कर्म गर्छ त्यस्तै फल पाउँछ भन्ने कुरामा म बिलिभ गर्छु, म धर्ममा पनि बिलिभ गर्छु। तर अपोजिट मान्छेले मलाई कस्तो ट्रिट गरिरहेको छ, कस्तो व्यवहार गरिरहेको छ, के तरिकाले प्रस्तुत भएको छ, प्रेजेन्ट भइरहेको छ मेरो अगाडि, त्यसमा डिपेन्ड हुन्छ क्या है, म कुन वेमा प्रेजेन्ट हुने भन्ने कुरा है। सो मैले भनिहालेँ, लम्बाइ चौडाइ के कुरा गरिरहनु होइन। अब 11 11:30 पनि भइसकेछ साथीहरू। अनि मैले अघि नै भनिसकेँ नि त, म यहाँनिर अलिकति मेरो मनमा चाहिँ एकदमै नेगेटिभ थटहरू आइरहेको थियो क्या दिमागमा, अनि एकदमै कुरा खेल्ने, अनि म एकदम टेन्सन भइरहेको थियो, स्ट्रेस पनि थियो नि त, बाबु पनि बिरामी भइरहेको थियो मेरो है। अनि त्यसपछि हस्बेन्डसँग पनि त्यस्तो राम्रो टर्म मिलिरहेको थिएन, डिस्कसन परिरहेको थियो, अनि एकदम टर्चर जस्तो फिल भयो क्या, दिमाग नै पुरा ह्याङ होला जस्तो भयो। अनि होइन, म अस्ति नैदेखि सोचिरहेको थिएँ, अनि बाबु ठिक भइसके पछाडि चाहिँ म एकचोटि मन्दिर दर्शन गर्न जान्छु भनेर सोचेको थिएँ। सो आज आएँ, दर्शन गरेँ है। अनि मलाई एकदम म भित्रैबाट कस्तो खुसी फिल भइरहेछ क्या, मलाई एकदमै आनन्द आइरहेको छ क्या एकदमै। मान्छेहरूले किन उ गर्छन् त होइन, आफ्नो प्लेजरको लागि, आफ्नो खुसीको लागि त गर्ने हो नि होइन। मलाई मन्दिर आउँदाखेरि एकदमै खुसी मिल्छ, प्लेजर मिल्छ होइन। त्यही हो, मैले आफ्नो खुसीको लागि म यता आएँ। हुन त मेरो बुढाले पनि बिचरा नराम्रो भनेको त होइन, तर कहिलेकाहीँ सिचुएसन आफै त्यस्तो क्रिएट हुन्छ कि होइन, नचाहँदा नचाहँदा पनि नराम्रो भइदिन्छ क्या होइन। उसले पनि बिचरा खासै नराम्रो केही त भनेको होइन, तर मलाई चाहिँ के कुरामा रिस उठ्छ भने त्यो बाबुसँग जोडेर रिलेटेड भएर मलाई केही कुरामा टन्ट गर्यो भने होइन, म के भन्यो भने मलाई झनक झनक रिस उठ्छ कि म सहनै सक्दिनँ कि जसले जे भने पनि, किनभने म आमा हो नि त, मलाई थाहा छ मेरो छोराको लागि के राम्रो के नराम्रो, के गर्दाखेरि के हुन्छ, कतिखेर के गर्छ भन्ने कुरा सबै थाहा छ मलाई, किनभने 24/7 म आफ्नो बच्चासँग बसिरहेको मान्छे हो नि त। अनि मलाई त्यसरी भन्दाखेरि एकदम नराम्रो लाग्यो होइन। अनि मैले पनि एकदमै ठुलो स्वरमा नराम्ररी भने, अनि कतिपय अपशब्दहरू पनि बोलेँ होइन। उसको पनि चित्त धेरै दुख्यो होला होइन, मलाई पनि एकदमै चित्त दुखेको थियो। म त्यो कुराहरू रियलाइज गर्छु मेरो मिस्टेकहरू है। त्यही भएर पनि म अब मैले जे जति नराम्रो सोचेको छु होइन, नेगेटिभ थटहरू, नेगेटिभ ऊहरू, म भित्र भएको नेगेटिभ एनर्जीहरू सबै इरेज होस् भनेर म चाहिँ मन्दिरमा आएको। म मन्दिरमा आएँ, बसेँ, मलाई एकदम आनन्द लाग्यो, रमाइलो लाग्यो। अनि म एक्लै यसरी घुमिरहेको छु, बोलिरहेको छु, मलाई एकदमै कस्तो मनभित्रैबाट मलाई एकदम खुसी फिल भइरहेको छ क्या साथीहरू। म एक्सप्रेसै गर्न सक्दिनँ क्या त्यो वर्डहरूमा म कति खुसी फिल भइरहेको छ भनेर। मलाई त त्यो घुम्नको लागि गर्नको लागि मलाई साथीभाइ केही चाहिँदैन कि, किनभने म बच्चैदेखि इन्ट्रोभर्ट मान्छे, मलाई एक्लै नै हिँड्न, एक्लै नै खान, एक्लै नै बोल्न मनपर्छ कि म एक्लै आफ्नै संसारमा म एक्लै नै रमाउन सक्ने मान्छे हो क्या होइन। मलाई कोही पनि त्यस्तो मतलब उ गर्नको लागि चाहिन्छ जस्तो चाहिँ लाग्दैन है। सो साथीहरू, भिडियो चाहिँ एकदम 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 लामो भएछ, मैले के के बोले बोले मलाई थाहा छैन होइन। अब 11:30 चाहिँ भइसक्यो। अनि अब मेरो हिँडाइ त त्यही हो, कछुवाको ताल छ। अनि अब म ठ्याक्क जाँदाखेरि रुममा गएर एकछिन रेस्ट गरेर, अनि बाबुको पनि छुट्टी हुन्छ, बाबुको छुट्टी चाहिँ 2:30 बजे हुन्छ नि त, अनि ठ्याक्क बाबु लिन जाने टाइम पनि हुन्छ। अनि त्यही हो साथीहरू, आज चाहिँ मैले तपाईँहरूलाई सन्तानेश्वर मन्दिर देखाएँ है। I hope तपाईँहरूलाई मेरो भ्लग एकदमै मन पर्यो होला है, होप गरेको है। तर सो अनि मलाई विश्वास छ तपाईँहरूले मन पराइदिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ भनेर। यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज एक सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। तपाईँहरूले सब्सक्राइब गर्नुहुनेछ भन्ने मैले ठुलो आशा राखेको छु होइन। त्यही हो, मेरो सब्सक्राइबर धेरै छैन, अब छिटै नै तपाईँहरूले माया गरेर 200 सब्सक्राइबर पुऱ्याइदिनुहुन्छ भन्ने आशा गरेको छु साथीहरू। हिँड्दा हिँड्दा मलाई थकाइ लाग्यो क्या, एकछिन बसेरै बोलौँ न है। साथीहरू, म माथिबाट दर्शन गरेर आएँ। अनि म यहाँनिर जङ्गलनिर छु। अनि जङ्गलभन्दा पनि अब एक्जिट गेट भनौँ न, सन्तानेश्वरको एक्जिट गेटनिर बसिरहेको छु। एकछिन म चाहिँ यहाँनिर हेरेँ क्या, कस्तो पिसफुल ठाउँ छ नि त, जङ्गलहरू छ, मजाले क्राउड पनि छैन, मजाले कोइलीहरू कराइरहेको छ ब्याकग्राउन्डमा, कस्तो मजा आइरहेको छ क्या मलाई। एकछिन यहीँ बसौँ जस्तो लाग्यो क्या। सो मैले भनिहालेँ नि, रिसेन्टली मेरो बाबु एकदमै बिरामी भयो, अनि हस्बेन्डसँग पनि अलिकति ठाकठुक परेको थियो नि त, त्यही भएर मलाई एकदमै स्ट्रेस टेन्सन भइरहेको थियो। अनि त्यो कुराले गरेर मेरो माइन्ड एकदमै हेभी भइरहेको क्या होइन। अनि मलाई केही गर्नै मन नलाग्ने, एकदमै नेगेटिभ थटहरू मात्रै आउने भएको कारणले चाहिँ म यता आएँ। सो अहिले चाहिँ म एकदमै मन हल्का भएको छ, सब कुरा मैले यहीँ इरेज गरेर जानेवाला छु है। पोजिटिभ भाइब्सहरूको डेभलप होस्, पोजिटिभ थटहरूको डेभलप होस् भन्ने एक्सपेक्टेसन राखेको छु मैले। सो साथीहरू, मलाई एकदमै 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 पोजिटिभ थटहरू आओस् भन्ने होपको साथ म अब घर फर्किन आँटेको है। लगभग 12 पनि बज्न आँटिसक्यो। अनि मेरो छोरालाई 2:30 बजे त लिन जानुपर्ने हुन्छ। अनि पानी पनि पर्न आँट्यो है। धन्न मैले छाता लिएर आएको छु है। कहाँबाट आज दिमाग आएछ क्या छाता ल्याउनुपर्छ भन्ने कुरा। अनि छाता लिएर आएको छु। अनि मेरो फेसमा चाहिँ यहाँनिर कोरेको छ, यो चाहिँ फुच्चेले कोतारिदिएको हो यतातिर है। फुच्चेले खै कस्तो के हान्छ उ गर्छ है चल्ने बेलामा क्या। अब त्यो हान्ने नै भनेर हानेको होइन, बिचरा चल्छ उ गर्छ जिस्किन्छ। अब केटाकेटीहरू त्यस्तै त हो नि होइन। अब टोडलर एजको बेबीहरूलाई हेर्न चाहिँ एकदमै गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ होइन। अनि अब कतिपय ऊहरूमा त यति धेरै स्ट्रेस हुन्छ है, यति धेरै मान्छेहरू डिप्रेसनमा पुग्छ भन्छ नि, पोस्टमार्टम डिप्रेसन के के भन्छ के जाति होइन त, मलाई राम्रो प्रोनाउन्स पनि गर्न आएन, I'm so sorry for that है। तर त्यही हो, टोडलर बेबीहरूलाई ह्यान्डल गर्न एकदमै गाह्रो छ। अनि मान्छेहरूले चाहिँ तेरो कारणले बच्चा यस्तो भयो, तेरो कारणले बच्चा बोलेन, तेरो कारणले बच्चा बिमारी भयो, तेरो कारणले यो भयो त्यो भयो भनेर भनिदिँदाखेरि चाहिँ लास्टै चित्त दुख्छ सबै आमाहरूलाई है। म चाहिँ सबैजना दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सबैजनालाई के रिक्वेस्ट गर्न चाहन्छु भने कुनै पनि बच्चा हुर्काइरहेको आमालाई चाहिँ तेरो कारणले यो भयो भनेर बच्चाको उसमा कारण लिएर चाहिँ त्यसरी टन्ट नगर्नु होला, त्यसरी नभन्नु होला, किनभने एकदमै चित्त दुख्छ। एउटा बच्चालाई आमाले भन्दा बेसी कसैले पनि बुझेको हुँदैन, किनभने 24 घन्टा त्यो बच्चासँग समय बिताउने कसले हो त? आमाले हो होइन। आमालाई तेरो बच्चालाई यो गर त्यो गर त्यो खा यो लगा भनेर कहिले पनि सिकाइरहनु पर्दैन, किनभने जस्तो सुकै फर्स्टमा बेबी होस् नहोस् अथवा यो फर्स्ट बेबी नै होस्, एक्सपिरियन्स भएको होस् या नभएको होस्, आमा भनेको आमा नै हो। आमालाई थाहा हुन्छ कि आफ्नो बेबीलाई कसरी केयर गर्नुपर्छ भन्ने कुरा। सो साथीहरू, यति भन्दै आज चाहिँ म मेरो भिडियो, मेरो भ्लग यहीँ एन्डिङ गर्न चाहन्छु। पानी पनि पर्यो, so I have to go है, मेरो घरमा जानुपर्छ। अनि मेरो कछुवाको तालको हिँडाइ छ, लगभग मलाई पौने घन्टा लाग्नेवाला छ, तर ओह्रालो छ, म छिटै जान्छु होला, 35 to 40 minutes जस्तो लाग्छ होला मलाई रुम पुग्नलाई। त्यही हो, आजको भ्लगलाई चाहिँ म यहीँ एन्डिङ गर्न चाहन्छु। I hope तपाईँहरूले मेरो भिडियो हेरेर मलाई सपोर्ट गर्नुहुनेछ, सब्सक्राइब गर्नुहुनेछ। Thank you very much मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको निम्ति। हामी छिटै अर्को भिडियोमा भेट्नेछौँ, त्यतिन्जेलको लागि बाई बाई साथीहरू।